यो रगत भन्ने चिज किन्न पनि नपाइने रहेछ, यो कारखानामा पनि बन्द रहन्छ। हाम्रै शरीरमा भएको रगत चाहिँ 3-3 महिनामा चाहिँ खेर जाँदो रहेछ। त्यो पुरानो रगत गएर नयाँ रगत आउने रहेछ भनेपछि यसलाई त why not दिउँ, रगत दिउँ भनेर म यो काममा चाहिँ अहिले निरन्तर लागिरहेको छु। अधिकांश 95% चाहिँ कहीँ रगत पाएन भने चाहिँ मलाई सम्झे हुन्छ। मेरो उद्देश्य भने चाहिँ मन्त्री हुने या ठुल्ठुलो मान्छे हुने भन्ने होइन, विचार हो के। भन त मान्छेले के भन्छन् भने राजनीति गर्नु राजनीति फोहोरी खेल हो र राजनीति गर्ने मान्छेले झुटो कुरा बोल्नुपर्छ भन्छन् होइन, तर म मान्दिनँ क्या। यो नीतिमध्ये सबभन्दा मेन नीति भनेकै राजनीति हो। राजनीति नै सफा गरेपछि, मूल सफा गरेपछि तल सफा हुन्छ भनेर म यो राजनीतिमा आएको। PRBC भने कुनै 72 घन्टासम्म हुन्छ होइन मान्छेलाई चाहिने, अनि होल ब्लड भनेको अलि लामो समय त्यो युज हुन्छ, लामो समयसम्म। कुनै त्यो रगतको आयु 6 महिना हुन्छ भने कुनैको चाहिँ 24 घन्टा, 72 घन्टा, 6 दिन त्यस्तै त्यस्तै हुँदै जान्छ।
ए,
हामीहरूको एउटा ब्लड डोनर एसोसिएसनमा एउटा ब्लड फन्ड भन्ने पनि छ। जो जो मान्छेलाई रगतको आवश्यक पऱ्यो, पैसा तिर्न सकेन भने पनि हामी त्यसको पनि हामी म्यानेज गरिदिन्छौँ। तपाईँ ब्लड खोजिरहन जानै नपरोस्, कहीँ जानै पर्दैन। तपाईँको बिरामीलाई हस्पिटलमा राखेपछि हस्पिटलले सबै व्यवस्था हस्पिटलले गर्ने, किनभने तपाईँलाई यो ठाउँमा ब्लड लिन जाऊ, उता जाऊ, यता जाऊ, यता जाऊ, यो औषधि लिएर आऊ भन्नै पर्दैन कि। त्यो गभर्मेन्ट, त्यो हस्पिटलले गर्ने काम हो त्यो।
आजको सत्य संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ अजित खड्का। उहाँ विभिन्न संस्थासँग आबद्ध हुनुहुन्छ, ब्लड डोनेसन संस्था, स्काउटमा हुनुहुन्छ र आज हामीसँग उहाँले चाहिँ नेपालमा यो रक्तदान कार्यक्रम सम्बन्धी र हाम्रो चाहिँ अहिले भइरहेको अस्पतालको चाहिँ रगतको अभाव सम्बन्धी उहाँले गरिरहनु भएको कामको चाहिँ बारेमा केही कुरा सोध्दैछौँ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ तपाईँ?
आजकल म 1 बजेदेखि 3 बजेसम्म चाहिँ केन्द्रीय ब्लड ब्याङ्क रक्त सञ्चार केन्द्र भ्रिकुटी मण्डपमा चाहिँ भोलिन्टरी काम गर्दैछु।
हजुर, गरिरहनु भएको छ।
त्यहाँ चाहिँ हाम्रो एउटा हेल्प डेस्क छ। त्यो हेल्प डेस्कमा बसेर जो जो मान्छेहरूले चाहिँ रगत पाउनु भएको छैन उहाँहरूको लागि चाहिँ रगत व्यवस्थापन गर्दैछु।
धेरै राम्रो एकदमै। अनि नेपालमा यो रक्तदान जीवनदान भन्छौँ हामीले होइन, नेपालका अधिकांश काठमाडौँको चाहिँ बेसमा भएका हस्पिटलहरूको रगतको अभावमा चाहिँ बिमारीहरू कतिपय अवस्थामा अलिकति अप्ठ्यारो स्थितिमा पनि परेको हामीले चाहिँ बुझेका छौँ, हामीलाई थाहा छ। त्यस्तो अवस्थामा नेपाल रेड क्रस सोसाइटी मात्रै नभएर अरू प्राइभेटमा पनि रगत जम्मा गर्ने त्यो चाहिँ किसिमको चालचलन छ हाम्रोमा होइन। यहाँले चाहिँ यो सम्बन्धमा काम गर्नुभएको अहिले कति वर्ष भयो, के गर्दै हुनुहुन्छ, त्यसको बारेमा अलिक विस्तृतमा भनिदिनु न।
सबभन्दा पहिला त म मेरो मिसेस चाहिँ डेलिभरी हुने बेलामा प्रसुति गृहमा लगियो। त्यो बेलामा आजभन्दा 23 वर्ष अगाडि त्यो बेलामा मलाई भनियो कि तपाईँ गएर रगत 5 प्याकेट तुरुन्तै ल्याउनुहोस् भन्नुभयो।
हजुर।
अब नभएदेखि बिरामी बाँच्दैन भनेपछि म तल ओर्लिएँ। तल ओर्लिएपछि मैले सोधेँ रगत कहाँ पाइन्छ, कहाँ पाइन्छ भनेपछि अनि मेरै एक प्याकेट रगत तुरुन्तै दिएँ। दिएपछि मलाई उहाँहरूले चेक गर्नुभयो, सबै हेरेर मेरो एक प्याकेट लिनुभयो। 4 प्याकेट रगत मैले यति भौतारेर खोजेर बल्ल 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 पाएँ। त्यो जो जो मान्छेले रगत दिनुभएको थियो उहाँहरू सबैलाई धन्यवाद दिन्छु मैले, किनभने उहाँले गरेर मेरो मिसेस अनि बच्चा दुवै सकुशल भएको छन् अहिलेसम्म। त्यो बेलादेखि मलाई के लाग्यो भने यो रगत भन्ने चिज किन्न पनि नपाइने रहेछ, यो कारखानामा पनि बन्द रहन्छ। त्यसकारण यसलाई के गर्नुपर्छ भनेपछि मैले पनि सहयोग गर्नुपर्छ, मान्छेहरूलाई मोटिभेट गर्नुपर्छ, यसलाई चाहिँ जागरुक बनाउनुपर्छ। र यो खेर जाने रगत, हाम्रै शरीरमा भएको रगत चाहिँ 3-3 महिनामा चाहिँ खेर जाँदो रहेछ। त्यो पुरानो रगत गएर नयाँ रगत आउने रहेछ भनेपछि यसलाई त why not दिउँ, रगत दिउँ भनेर म यो काममा चाहिँ अहिले निरन्तर लागिरहेको छु। र यसमा चाहिँ ब्लड डोनर एसोसिएसन भन्ने एउटा संस्था छ, जसलाई ब्लोदान पनि भनिन्छ छोटकरीमा। त्यो संस्थामा म 67 सालदेखि नै अहिलेसम्म लागेको छु। अहिले चाहिँ म यो संस्थामा चाहिँ केन्द्रीय सदस्य हो र मैले भनिरहेको छु कि यो रगतको अभावमा कसैको पनि मृत्यु नहोस् भनेर गरिरहेको छु। र त्यसमा चाहिँ एउटा घटना म तपाईँलाई सुनाउन चाहेँ।
म घरमा सुतिरहेको थिएँ राति 12 बजे। मेरो फोन जहिले पनि ओपन हुन्छ 24 घन्टा। अनि 12 बजे एकजना मान्छेले मलाई फोन गर्नुभयो कि तपाईँ कहाँ गइरह, तपाईँ अजितजी हो? हो। तपाईँ कहाँ गइरह? यहाँ रगत चाहियो, तुरुन्त आउनुहोस्। मैले भने भाइ के भयो? यहाँ दाइको चाहिँ एक्सिडेन्ट भएर यहाँ हस्पिटल ल्याएको छ, वीर हस्पिटल, रगत चाहियो, तुरुन्तै चाहियो भनेपछि मैले ल ठिक छ, तल गएर एकचोटि त्यो ब्लड ब्याङ्क छ त्यहाँ, बुझ्नुहोस् म यहाँबाट भनिदिन्छु भने। अनि त्यहाँ चाहिँ भयो, उहाँको रगत सगत पायो, ठिक भयो। उहाँले के सोच्नुभएछ भने मेरो चाहिँ त्यो भित्तामा, त्यहाँ भित्तामा चाहिँ लेखिदिएर चाहिँ मेरो नाम चाहिँ के रगतमा चाहिँ अजित खड्कालाई चाहिँ सम्पर्क गर्नुहोस् भनेर राखिदिएर रहेछ। अनि बिचरालाई के थाहा, अब म त त्यहाँ कर्मचारी नै भन्ठान्नु भएछ उहाँले, अब रगत दिने कर्मचारी भन्ठान्नु भएछ, तर होइन, तर पनि गरियो। अस्ति बेलुका पनि आएको थियो त्यस्तो फोन त कति आउँछ कति गरिन्छ होइन, अधिकांश 95% चाहिँ कहीँ रगत पाएन भने चाहिँ मलाई सम्झे हुन्छ।
तपाईँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, विवेकशील साझा पार्टीसँग आबद्ध हुनुहुन्छ। तपाईँ बागमती प्रदेशको जहाँसम्म मलाई लाग्छ कमान्डर तपाईँले लिइरहनु भएको छ। अनि यो मान्छेको यो सामाजिक कर्म र राजनीति चाहिँ यसलाई सँगसँगै मिलाएर लिएर गयो भने हाम्रो समाजमा अझै समुन्नति हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले राजनीतिक कर्म र आफ्नो यो सामाजिक कर्ममा कसरी यो तारतम्यता ल्याउनु भएको छ?
मेरो उद्देश्य भने चाहिँ मन्त्री हुने या ठुल्ठुलो मान्छे हुने भन्ने होइन, विचार हो के। जुन विचार भने चाहिँ तपाईँको विचार चाहिँ कस्तो भने सबै मान्छेलाई निःशुल्क रूपमा पढ्न पाउनु पर्यो, निःशुल्क रूपमा चाहिँ तपाईँको उपचार पाउनु पर्यो। यो दुईटा काम मात्रै हामीले रोक्न सक्यौँ भने, त्यही रोक्न भनेरै हिँडिरहेछौँ, यो दुईटा काम हामीले गऱ्यौँ भने वा हामी गर्छौँ भनेर त्यो त्यहाँ फोहोर भयो भनेपछि राजनीति फोहोरको खेल भयो भन्छन् होइन, फोहोरी खेल हो भन्छन्। यो फोहोर कसले सफा गर्ने त भनेपछि यो फोहोर हामी सफा गर्छौँ भनेर आएको। मैले धेरै ठाउँमा धेरै मान्छेहरूको मैले देखेँ कि त्यो बच्चाहरूलाई अथवा त्यो मान्छेहरूलाई उपचार गर्न पर्छ, पछि भविष्यमा उपचार आफ्नो पनि उपचार गर्नु पर्ला भनेर भ्रष्टाचार गरेर पैसा जम्मा गरेर राखेर भए पनि उहाँहरू एउटा सानो जग्गा सग्गा किनेर के गरेर राखे, यो किन किन्नु भएको भने बाबु पछि उपचार गर्नुपर्छ यो बेचेर भन्छन् कि, नत्र त भ्रष्टाचार गर्दैन थियो होला नि त बिचरा।
तपाईँले यो राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा तपाईँले चाहिँ सँगसँगै आफूलाई चाहिँ गर्नुभएको छ, हिँडाउनु भएको छ। यो सामाजिक क्षेत्रको कारणले गर्दाखेरि तपाईँको जुन योगदान छ, सामाजिक क्षेत्रको योगदान छ, त्यो योगदानले राजनीतिलाई कतिको सपोर्ट गर्दो रहेछ?
भन त मान्छेले के भन्छन् भने राजनीति गर्नु राजनीति फोहोरी खेल हो र राजनीति गर्ने मान्छेले झुटो कुरो बोल्नुपर्छ भन्छन् होइन, तर म मान्दिनँ क्या। किनभने हामीले झुटो कुरो नबोलिकन सत्यकै साथमा हामी हिँड्यो भने पनि हामी त्यो दिशामा अगाडि बढ्न सक्छौँ। मलाई मेरो आमाले भन्नुभएको शब्द के भने, बाबु हरेक मान्छे जन्मिन्छन् मर्छन्, मर्दाखेरि कुकुर जस्तो वा कसैले ऊ पनि नचिन्ने जस्तो गरेर किन मर्ने, तैँले जति सक्छस् सहयोग गर, आफूभन्दा कम अवसर पाएको मान्छेहरूलाई जति सक्छस् त्यति सहयोग गर्नु भनेर उहाँले भन्नुभएको छ। म त्यही गरिरहेको छु।
तपाईँ स्काउटमा पनि हुनुहुन्छ अहिले होइन? स्काउट पनि हुनुहुन्छ।
हजुर
स्काउट पनि एउटा सामाजिक सेवाको एउटा पार्ट नै हो होइन? तपाईँको लामो अवधिसम्म स्काउट क्षेत्रमा लाग्नु भएको छ, यो रगतको क्षेत्रमा लाग्नु भएको छ, अन्य सामाजिक क्षेत्रमा पनि तपाईँ लाग्नु भएको छ। तपाईँ क्षेत्र नम्बर 6 बाट चुनाव पनि उठ्नु भएको थियो ए।
हजुर हो।
अनि त्यो तपाईँको सामाजिक कर्मले गर्दाखेरि तपाईँलाई तपाईँको क्षेत्रको जनताले चाहिँ हेर्ने नजरिया जुन दृष्टिकोण हुन्छ, एउटा चाहिँ सिँगै आफ्नो एउटा राजनीतिक जीवन भोग्ने मान्छे र साथसाथै त्यो सामाजिक जीवन पनि काम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुन्छ पक्कै पनि। समाजमा लागेको मान्छेलाई टोटल्ली हेर्ने चाहिँ दृष्टिकोण र राजनीतिक कर्मीलाई हेर्ने दृष्टिकोण चाहिँ के फरक पाउनु भएको छ?
त्यो त मलाई ठ्याक्कै थाहा छैन कसरी यो कसले कसरी हेरिरहेछ भनेर, तर मैले देख्दाखेरि के देखिरहेको छु भने धेरै मान्छेहरूले चाहिँ मलाई के भन्थ्यो, त्यहाँ राजनीतिमा नलागे भए हुन्थ्यो भन्छन् कि, किनभने सामाजिक क्षेत्रमा लगाए मान्छे राजनीतिक क्षेत्रमा चाहिँ नलागे हुन्थ्यो, राजनीति गर्ने भनेको चोर डाँका फटाहरूले मात्रै गर्ने हो, त किन यसमा पस्या भनेर पनि भन्छन् होइन। मैले चाहिँ के भन्छु भने होइन, यो सबै मूलको यो नीतिमध्ये सबभन्दा मेन नीति भनेकै राजनीति हो। राजनीति नै सफा गरेपछि, मूल सफा गरेपछि तल सफा हुन्छ भनेर म यो राजनीतिमा आएको।
मैले एउटा ब्लड डोनेसन सम्बन्धी तपाईँलाई सोधेँ, क्वेसन सोधेँ। अब बिमारीको अपरेसनको लागि भनेर हस्पिटलमा जुन डक्टरले रगतको सिफारिस गर्छ होइन, त्यो रगत चाहिँ प्रयोग भएन भने त्यो रगत के हुन्छ? त्यो अरूलाई दिन्छ कि त्यो फेरि फर्केर चाहिँ त्यहीँ जुन ठाउँबाट ल्याएछ त्यो आउँछ कि उहाँले बेच्नुहुन्छ त्यो रगत, के छ त्यसको अलिकति इतिहास भनिदिनु न।
त्यो तपाईँले राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। खासै भन्यो भने मैले एउटा वेबसाइट पनि बनाउनु खोजिरहेको छु अहिले, होइन। त्यो वेबसाइट बनाउने भनेको के भन्दाखेरि तपाईँहरू सबैजना जो जति नेपालमा बस्नु भएको छ, जसलाई नि रगत चाहियो भन्यो भने एउटा भाँडो बोक्यो, रगत ब्याङ्क कहाँ छ, ब्लड ब्याङ्क कहाँ छ भन्यो, खोज्दै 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 हिँड्यो, कहिले बनेपामा पनि पुगेका छन्, कोही कोही भक्तपुर पुगेका छन्, कोही ललितपुर पुगेका छन्, कोही कहीँ ब्लड नपाएर फेरि फर्केर पनि आएछन्, कति मान्छे त्यहाँ ब्लड ब्याङ्कमा आएर रोएको पनि छ, होइन। भनेको के भने अब यसलाई एकदम सजिलो उपायको लागि चाहिँ मैले के सोचिरहेको छु वा मैले भनिरहेको छु भने कोसिस गरिरहेको छु, त्यो भनेको हरेक चिजको तपाईँको कालीमाटीमा चाहिँ तरकारीको भाउ आज यति भनेर बिहानै भन्ने, होइन। अनि यो के अरे विदेशी विनिमय दर यति, डलरको भाउ यति, यसको यति भनेर बिहानैदेखि पत्र पत्रिकामा आउने भनेपछि why not ब्लडमा पनि यो यो ब्लड ब्याङ्कमा यति यति रगत छ, यो यो ग्रुपको छ ल भनेर त्यो चाहिँ तपाईँको डिस्प्ले गर्न सकिँदैन।
आवश्यक चाहिँ बिमारीलाई यहाँ सम्पर्क गर्नु भनेर
डिस्प्ले गरेर यो यो ठाउँमा हामीसँग यो यो छ भनेर गर्ने। त्यसमा चाहिँ केन्द्रीय ब्लड ब्याङ्क र केन्द्रीय ब्लड ब्याङ्क रेड क्रसले चाहिँ त्यसलाई राष्ट्र ब्याङ्कको रूपमा चाहिँ त्यसलाई डेभलप गर्ने, अरूलाई चाहिँ वाणिज्य ब्याङ्कको रूपमा चाहिँ गर्ने।
रेड क्रस राम्रो।
त्यो सबैले आफ्नो रिपोर्ट बेलुका बुझाउने, त्यहाँ बेलुका बुझाएपछि यो यो ठाउँमा यो रगत छ है भनेपछि मान्छेले धाइरहनै पर्दैन क्या। अस्पतालमा भएको बिरामीले रगत लिन जानुहोस् भन्नै पर्दैन, त्यहीँबाट फोन गरेर मलाई यहाँ यो रगत चाहियो, यो बिरामीले यो रगत चाहियो भनेर डाक्टरले भन्ने बित्तिकै त्यो रगत त्यहाँ जान्छ, उहाँले त्यो रगत त्यहाँ व्यवस्थापन गर्नुहुन्छ। बाँकी भएको रगत के हो भने बाँकी भएको रगत चाहिँ त्यहाँ राखे पनि त्यहाँ राख्ने, कहाँ छ त, राख्ने ठाउँ त धेरै ठाउँ छ, त्यहीँ राख्ने हो। राखेपछि कहीँ एक थोपा पनि रगत चाहिँ खेर जाँदैन।
अनि कतिपय अवस्थामा चाहिँ यस्तो छ कि अब जस्तो मेजर अपरेसन गर्नु पऱ्यो भने डक्टरले अथवा त्यो सम्बन्धित उसबाट चाहिँ 2 पिन 3 पिन चाहिँ ब्लड तपाईँहरू मतलब रेडी गर्नु भनेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो ब्लड युजै हुँदैन, त्यो युज नगरेको ब्लड चाहिँ अब अपरेसन भइहाल्यो ठिकै छ, अब हाम्रो के मतलब भनेर त्यो बिमारीले त्यति वास्ता गरेको हुँदैन, बिमारीको फ्यामिलीले पनि त्यो रगतको बारे वास्ता गरेको हुँदैन होइन। तर त्यो रगत चाहिँ अरू बिमारीको लागि युज हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। र उहाँले चाहिँ त्यो हस्पिटलले अथवा उहाँले चाहिँ त्यो नर्सिङ होमले चाहिँ त्यसको चाहिँ बदलामा उहाँले क्यास लिनुहुन्छ कि अथवा त्यो ब्लड चाहिँ बेचेर फाइदा लिनुहुन्छ कि, त्यो बारेमा के भन्नुहुन्छ तपाईँ?
यसको लागि हामीले एउटा एकचोटि सबै अनुसन्धान गरौँ, जाउँ, निरीक्षण गरौँ ठाउँ ठाउँमा गएर भनेर हामीले धेरैचोटि नै गऱ्यौँ। गर्दाखेरि के रहेछ भने बिरामीहरूले रगत चाहिँ आफ्नो मान्छे निको भइसकेपछि तपाईँले भन्नुभयो जस्तै अब त्यो रगत कहाँ कहाँ फिर्ता लगिरहने, त्यहीँ छोडिदिउँ भनेर छोडिदिएर गएको पनि छ। त्यो रगत त्यहाँ छोडेर जाने, अरू मान्छेले रगत नपाउने भनेपछि मैले अघि भनेको कुरा यसमा नि जोडिन्छ कि त्यही रगत चाहिँ तपाईँको त्यहाँ बाँकी छ भनेपछि त्यो रगतलाई सिधै ब्लड ब्याङ्कमा चाहिँ ल्याएर राखेपछि अब कसलाई चाहियो त रगत भनेपछि कसलाई खाली छ होइन, कहाँ कहाँ रगत कुन कुनलाई चाहियो त्यो दिन सकिन्छ एउटा। अर्को के छ, अहिले डोनरहरू यो सबै चाहिँ फ्रीमा दिएको रगत हो कि हामीले सबैले यो फ्रीमा रगत दिएको हो। त्यो डोनरहरूलाई चाहिँ तपाईँको बोलाएर जुन ठाउँमा चाहिँ रगत आवश्यक छ, जुन ग्रुपको रगत आवश्यक छ बोलायो भने त के अरे खेर जाँदै जाँदैन नि रगत। त्यसको लागि चाहिँ एउटा वेबसाइट बनाउनुपर्छ। यो नेपाल सरकारले चाहिँ यसको चाहिँ अग्रसरता लिनुपर्छ।
तपाईँको चाहिँ भनाइमा राज्यको स्तरबाट पनि मतलब यसमा अलिकति काम होस्, यो रगत सम्बन्धमा अलिक व्यवस्थित होस्। नेपाल रेड क्रस सोसाइटी र तपाईँको योगदान जुन छ, जुन तपाईँले अहिले तपाईँ आबद्ध भएको संस्था छ, यो रेड क्रस सोसाइटी र तपाईँसँग आबद्ध भएको संस्थाको बिचमा के छ? तपाईँहरू त्योसँग आबद्ध हुनुहुन्छ, एकले अर्कालाई सहयोग गर्ने, तपाईँले जम्मा गरेको ब्लड चाहिँ अब बढी भयो भने तपाईँ कहाँ दिनुहुन्छ त्यसपछि?
होइन, हामी त सबै ब्लड ब्याङ्कमै दिन्छौँ, नेपाल रेड क्रस सोसाइटीमै दिन्छौँ। नेपालमा अहिले नेपालमा भने काठमाडौँ, पाटन, भक्तपुरमा गरेर एकद्वार प्रणाली होस् भन्ने चाहन्छौँ हामी।
एकद्वार प्रणाली हो त्यो भनेको।
अहिले चाहिँ धेरै जसो प्राइभेट ब्लड ब्याङ्कहरू पनि छ, जसलाई चाहिँ सानसानो खुद्रा पसल भने जस्तो पनि छ कि।
ए
अब त्यसलाई धेरैजसो मान्छेहरूले कुनै कुनै ब्लड ब्याङ्क, कुनै कुनै हस्पिटलले कहाँ कहाँबाट ल्याएको रगतहरू चाहिँ हुँदैन पनि भन्छन्। अब त्यसो त हुँदैन, त्यो त रगत भनेको त एकदमै राम्रो चिज हो, चाहिँ दिनु पऱ्यो नि त।
अनि एउटा कुरा यो रगतको पनि आयु हुन्छ होइन, कति त्यसको टाइम ठ्याक्कै के छ मलाई भन्नु न एकचोटि हामीलाई।
रगत आयो। अब एक्ज्याक्टली पुरै त मलाई थाहा छैन, तर मलाई थाहा भएको चाहिँ के हो भने पिआरबिसी भने कुनै 72 घन्टासम्म हुन्छ होइन मान्छेलाई चाहिने। अनि होल ब्लड भनेको अलि लामो समय त्यो युज हुन्छ, लामो समयसम्म। कुनै त्यो रगतको आयु 6 महिना हुन्छ भने कुनैको चाहिँ 24 घन्टा, 72 घन्टा, 6 दिन त्यस्तै त्यस्तै हुँदै जान्छ।
ए
अब कुन बेला कुन रगत चाहियो, कसैलाई फ्रेस ब्लड चाहियो भन्छन् होइन। फ्रेस ब्लड चाहियो भने फ्रेस ब्लड खोज्नलाई त डोनरै आउनु पऱ्यो नि हो।
पऱ्यो पऱ्यो।
त्यसै कारणले चाहिँ मेन फोकस भनेको गभर्मेन्टले चाहिँ यो यो ठाउँमा यो यो रगत छ भनेर बिहान भन्नु पर्यो। त्यसको लागि कहाँ कहाँ आज कार्यक्रम हुँदैछ त भनेर बिहान भन्दाखेरि ल तपाईँलाई पाएक पर्ने ठाउँमा तपाईँ गएर ब्लड दिन जानुहुन्छ नि त होइन। तपाईँलाई भक्तपुरमा छ भने तपाईँ भक्तपुर जानु परेन नि त। तपाईँको यहीँ बानेश्वरको वरिपरि छ भने तपाईँ बानेश्वरको वरिपरि गएर दिनुहुन्छ। सूचनाको पहुँच सबैलाई चाहियो, सबैलाई दिनु पर्यो भन्न खोजेको।
अहिले यो जुन यो नर्सिङ होमको चाहिँ एउटा व्यापार फस्टायो नेपालमा, नर्सिङ होम आइसकेपछि एउटा एक पिन रगतको पनि 2200-2500 3000सम्म तिरेको चाहिँ कतिपय बिमारीले भनेको पनि हामीले कहीँ कहीँ सुन्छौँ, सुनिरहेछौँ। त्यस्तो अवस्थामा जो बिमारीसँग पैसै छैन भने त्यसले उपचारको लागि उसले आफ्नो वास्तवमा त्यो ब्लड कहाँ पाइन्छ उसलाई थाहा पनि छैन। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूको भोलिन्टियरी त्यस्तो ठाउँमा चाहिँ पुगेको छ कि छैन, त्योसम्म तपाईँको एक्जिट के छ तपाईँहरूको?
हामीहरूको एउटा ब्लड डोनर एसोसिएसनमा एउटा ब्लड फन्ड भन्ने पनि छ। जो जो मान्छेलाई रगतको आवश्यक पर्यो, पैसा तिर्न सकेन भने पनि हामी त्यसको पनि हामी म्यानेज गरिदिन्छौँ। त्यो न्यूनतम कुरा हो। तर नेपाल सरकारले नै अहिले गरिरहेछ। धेरैवटा नगरपालिकाले आफ्नो नगरपालिकाभित्रको मान्छेहरूले त्यहाँ रगत लिन गयो भने नगरपालिकाले पैसा दिइरहेछ, त्यो फ्रीमै गरिरहेछ। त्यो स्वागत योग्य कुराहरू अहिलेको सरकारले पनि गरि नै रहेछ।
राज्य स्तरबाट चाहिँ ब्लड सम्बन्धमा यो चाहिँ हस्पिटल निगरानीदेखि ब्लड ब्याङ्कदेखिबाट सबै कुरामा नेपाल सरकारले निगरानी राखोस् अथवा एकद्वार प्रणालीबाटै होस् भन्ने तपाईँको चाहना हो कि अथवा यसलाई चाहिँ अलिकति सबैलाई अलिकति ओपन गरिदियोस् भन्ने चाहना, ताकि त्यो सम्बन्धी थाहा नभएको, आइडिया नभएको पहाडबाट नेपालमा काठमाडौँमा उपचार गर्न आउने मान्छेलाई पनि अलिकति सहज ढङ्गले उसले चाहिँ ब्लडको बारेमा थाहा पाओस् त्यो बिमारीले आफन्तले भन्ने कुरामा तपाईँको त्यो भनाइ के छ?
मेरो भनाइ एकदम स्पष्ट छ कि तपाईँ ब्लड खोजिरहन जानै नपरोस्, कहीँ जानै पर्दैन। तपाईँको बिरामीलाई हस्पिटलमा राखेपछि हस्पिटलले सबै व्यवस्था हस्पिटलले गर्ने। किनभने तपाईँलाई यो ठाउँमा ब्लड लिन जाऊ, उता जाऊ, यता जाऊ, यता जाऊ, यो औषधि लिएर आऊ भन्नै पर्दैन कि। त्यो गभर्मेन्ट, त्यो हस्पिटलले गर्ने काम हो। त्यो गरिदियोस् भने गरिदियोस्, गर्ने उपाय पनि मैले बताएँ।
गरिदियोस् भन्ने तपाईँको
गरिदियोस् मात्रै होइन, गर्ने उपाय पनि बताएँ। गर्ने उपाय भनेको तपाईँको 24वटा 23वटा ब्लड ब्याङ्कलाई बोलाउने, मिटिङ गर्ने, त्यो ब्लड ब्याङ्कलाई ल तिमीहरूको के के छ त, कति छ ब्लड, कति छ, आज कति कति पिन चाहिँ तपाईँले चाहिँ कलेक्ट गर्नुभयो, कति तपाईँले डिस्ट्रिब्युसन गर्नुभयो, अब कति छ त, कुन कुन ग्रुपको छ, त्यो गऱ्यो।
त्यो स्टक कहाँ कहाँ छ भनेर।
त्यो त सजिलो उपाय छ त, खास केही गाह्रो छैन। गभर्मेन्टले एउटा वेबसाइट मात्र बनाउनुपर्छ। त्यो वेबसाइट बनाउन पनि अझ कति संस्थाहरूले अथवा कति नयाँ भाइ बहिनीहरूले हामी फ्रीमा पनि गरिदिन्छौँ भनेको छ। यसमा त नेपाल सरकारले अलिकति सहयोग मात्र गर्दै पुग्छ मलाई त।
अनि कहिलेकाहीँ एउटा त्यस्तो त नहोस्, हामी त्यस्तो वास्तवमा सोध्नु पनि गलत हुन्छ, कहिलेकाहीँ ठुलै रूपमा दुर्घटना हुन्छ, बस दुर्घटना हुन्छ होइन, त्यस्तो अवस्थामा धेरै पिन ब्लडको चाहिँ आवश्यकता हुन्छ होइन। सिँगै बस चाहिँ पल्टेर कति मान्छे 20-25 जना त्यसमा घाइते हुन्छन्, तिनीहरूलाई चाहिँ इमर्जेन्सी अवस्थामा ब्लड चाहिने अब आवश्यकता हुन्छ। उनीहरूलाई चाहिने किसिमको जुन किसिमको ब्लड छ त्यो ब्लड चाहिँ त्यहाँ आवश्यक खण्डमा नहुनु पनि सक्छ, ब्लड ब्याङ्कमा नहुनु पनि सक्छ। त्यस्तो अवस्था चाहिँ हामी के गर्न सक्छौँ?
त्यस्तो बेलामा हामी आह्वान गर्छौँ। जस्तो अस्ति जेनजी मुभमेन्टमा चाहिँ कति भाइ बहिनीहरू शहादत हुनुभयो, त्यति बेला रगत खासै थियो, ब्लड ब्याङ्कमा रगत थियो, हामीले चाहिँदैन भने पनि हो, तर अधिकांश मान्छेहरूले चाहिँ आएर हामी रगत दिन्छौँ भनेर राति 12-1 बजीसम्म नै आएर स्वस्फूर्त रूपमा चाहिँ उहाँले रगत दान गर्नुभएको छ।
ल, यहाँको एकदमै यहाँले आफ्नो आफ्नो जिन्दगीमा परेका कुराहरू भन्नुभयो, एक्सपिरियन्स गरिदिनु भयो। तपाईँ नेपाल स्काउटसँग आबद्ध हुनुहुन्छ, तपाईँ सामाजिक कार्यमा अरू अरू सामाजिक कार्यमा तपाईँ आबद्ध हुनुहुन्छ। ब्लड डोनेसन सम्बन्धी, लोदान सम्बन्धी तपाईँले एकदमै राम्रो जिज्ञासा, मैले जिज्ञासा राखेँ, तपाईँले यसको उत्तर दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद छ कार्यक्रममा।
म इन्टरनेसनल स्काउट भोलिन्टियर ग्रुप नेपालको अध्यक्ष।
हजुर,
हाम्रो यो 69वटा देशमा चाहिँ यो भोलिन्टरी कामहरू हामी गर्छौँ र हामी ट्राफिकहरूलाई पनि सघाउँछौँ र विभिन्न पेसामा आफूले चाहिँ पेसागत विशेषज्ञता हासिल गरेका व्यक्तिहरू जो जो हुनुहुन्छ, जो रिटायर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म आह्वान गर्छु हाम्रो संस्थामा तपाईँहरू आउनुहोस् भनेर पनि। उहाँहरूले आफआफ्नो कुराहरू हामी स्कुलमा कलेजमा गएर त्यो आफूले जानेका कुराहरू पनि सिकाउँछौँ र कति चाहिँ यो लागु औषधमा मान्छेहरू धेरै डुबिरहेका छन्, त्यो लागु औषधमा नफस्ने कुराहरू के के हुन् भनेपछि स्काउटमा लाग्यो भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँका छोराछोरी बच्चाहरू कोही पनि लागु औषधमा फस्दैनन्। उहाँहरूले आफूले कसरी खाना बनाउने, पाहुनाको सत्कार कसरी गर्ने, देशलाई कसरी राम्रो गर्ने भन्ने कुराहरू पनि उहाँहरू सबैले गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।